नेपाली कांग्रेसका संस्थापन पक्ष नेताहरूले केन्द्रीय समिति बैठकमा नियमित महाधिवेशनको मितिसहितको प्रस्ताव लैजाने भएका छन्। सोमबार काठमाडौँमा बसेको नेताहरूको छलफलले बहुमत केन्द्रीय सदस्यहरूको साथमा 15औं महाधिवेशनको तिथि मितिसहितको प्रस्ताव मंगलबार बस्ने केन्द्रीय समिति बैठकमा लिएर जाने निर्णय गरेको कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिनुभयो। आफूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय हुने उहाँले दावी गर्नुभयो। बरालले पदाधिकारी र कार्य सम्पादन समितिले महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नसकेकाले आफूहरूले निकासको प्रयास गरेको जिकिर गर्नुभयो।
केन्द्रीय समितिले अहिलेसम्म पदाधिकारीहरूले कार्य सम्पादन समितिले नयाँ तिथि मिति ल्याउने र काङ्ग्रेसलाई निकास दिन सकिरहेको अनुभूति भइरहेको छैन। काङ्ग्रेसको बहुमत केन्द्रीय सदस्यहरू बसेर भोलिको बैठकमा हामीले निर्वाचनका लागि आह्वान गर्ने, निर्वाचनको वातावरण निर्माण गर्नका लागि आह्वान गर्ने र 15औं महाधिवेशनको तिथि मितिसहित प्रस्ताव लिएर जाँदैछौँ। मलाई लाग्छ यही अन्तिम प्रस्ताव हुन्छ र यही नै निर्णय हुन्छ।
त्यस्तै कांग्रेसका नेता किरण राज पौडेलले पार्टीको नियमित महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाब दिने निर्णय भएको बताउनुभयो। विधान अनुसार सभापति, महामन्त्री लगायत चल्नुपर्ने उहाँले बताउनुभयो।
समितिका सदस्य साथीहरू जति उपस्थित छौँ, हामी सबैले अहिले ग्रामीण स्तरमा, जनस्तरमा नेपाली कङ्ग्रेसलाई पुर्याउने कुरामा हामी कटिबद्ध भएर लाग्ने भन्ने कुराको त्यो निर्णय गरेका छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका यथाशीघ्र केन्द्रीय समितिमा प्रस्तुत गर्ने र केन्द्रीय पदाधिकारीहरूले प्रस्तुत नगरेको अवस्थामा उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन र हामी केन्द्रीय सदस्यहरू तर्फबाट प्रक्रियागत रूपमा र सबै नयाँ पुस्ताका, जेनजी पुस्ताका र उदाउँदो पुस्ताका सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनाव पछि हुन्छ कि अगाडि नै हुन्छ कि त्यो नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के भयो?
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ। हाम्रो पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्नको लागि 2079 साल साउनदेखि हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापा यसको क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भएर काम गरिरहनु भएको छ। अहिले हाम्रो नवीकरण भएको छ। 79 साल साउनदेखि अहिलेसम्म 3वटा जिल्लाको नवीकरणको काम सकिएको छ र पार्टीको योभन्दा अघिल्लो असारसम्मको योभन्दा अघिल्लो बैठकले आश्विन मसान्तसम्म क्रियाशील सदस्यताको नवीकरण गर्ने भन्ने समय तोकेको थियो र त्यो समय सकिएको छ र अब यो केन्द्रीय समितिको बैठकले नवीकरण गर्ने र नयाँ बनाउने एउटा प्रक्रिया ढङ्गले नयाँ बनाउने कुराको समय तोक्नेछ। सभापति, महामन्त्री, सदस्य र व्यक्ति समूहको कुरा होइन, विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन।
महाधिवेशनका विषयमा देखेको विवादका कारण पटक पटक स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय समितिको बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।